नमस्कार आदरणीय दर्शक श्रोताहरू, तपाई यतिखेर गजबको रेडियो 105.7 मेगाहर्ज र शिवपुरी मिडिया हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोताहरूलाई म हरि भेटुवालको तर्फबाट नमस्कार व्यक्त गर्दछु। र आज हामी कृषकको कुरा अन्तर्गत शिवपुरी गाउँपालिका वडा नम्बर 7 को सुनखानीमा आइपुगेका छौँ। आज हामी तपाईहरूमाझ जहाँ एउटा यस्तो किसानले गर्नुभएको तरकारी खेतीको स्थलमा आइपुगेका छौँ र तपाईहरूलाई हामीले यो तरकारी खेतीको बारेमा देखाउन गइरहेका छौँ, जहाँ उहाँ एउटा यस्तो किसान हुनुहुन्छ र उहाँको कुराकानीतर्फ हामी लाग्छौँ। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सन्त बहादुर डङगोल, घर चाहिँ यही शिवपुरी गाउँपालिका वडा नम्बर 7 सुनखानी, यो नेवाटोल भन्ने ठाउँमा पर्छ।
र तपाईँ सन्तबहादुर डङगोल हुनुहुँदैछ र तपाईँले यो अहिले तरकारी खेती कहिलेबाट सुरुवात गर्नुभयो हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
मैले यो तरकारी खेती सुरुवात गरेको चाहिँ 2048 सालबाट नर्सरीबाट सुरु गरेको, अनि त्यसपछि काउली मैले त्यति बेलाबाट कुनै पनि वर्ष नटुटाइकन लगातार मैले गर्दै आएँ र पछिल्लो अवस्थामा चाहिँ अहिले अब बजारको सुविधाहरू विभिन्न सुविधाहरू पनि पाउँदाखेरि अहिले चाहिँ खुसी नै छौँ हामी।
दर्शकवीर, अहिले गाउँमा मानिसहरू कृषि पेसामा आकर्षित भन्दा पनि पलायन भइरहेको अवस्थामा जहाँ एउटा यस्तो किसान हुनुहुन्छ हाम्रो सन्तबहादुर डङ्गोलले गर्नुभएको तरकारी खेती हामीले देखाइरहेका छौँ तपाईँ। र अहिले गाउँमा यत्रा मान्छेहरू चाहिँ युवा शक्ति लगायत विभिन्न मानिसहरू चाहिँ कृषि पेसामा आकर्षित हुनुभन्दा पनि विभिन्न उसबाट पलायन भइरहेको अवस्थामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो विदेश जति पनि युवाहरू चाहिँ विदेश पलायन भइराखेको अवस्था छ, त्यस्तो अवस्थामा चाहिँ मैले सकेसम्म चाहिँ आफ्ना नजिकमा सम्पर्कमा आउने युवा साथीहरूलाई चाहिँ अब विदेशमा भन्दा त यहीँ पात पातमा पैसा फल्छ, त्यहाँ फल्ने पैसा त यहीँ फल्छ। अनि यसरी मैले जस्तै गरी गरेँ भने काम गऱ्यो, यदि जाँगर लाएर चलाएर त्यहाँ जाने लगानी यहीँ गऱ्यो भनेदेखि चाहिँ यहीँ चाहिँ बढी आम्दानी हुन्छ। जस्तै अब मैले 62 सालबाट नै यो टनेलमा गोलभेडा खेती गर्ने प्रविधि भित्र्याएर गर्दाखेरि पहिला त मलाई तिनै युवाहरूले गिज्याउने होच्याउने गर्थे। अब अहिले चाहिँ तिनै युवाहरू अब मेरै पछि पछि लागेर चाहिँ अब गाउँमा धेरै जस्तो टनेलको एक घर एक टनेल जस्तो चाहिँ हुन हुन आँटिसकेको छ। अब सबैजना अब व्यावसायिक अलि ठुलो व्यवसाय गरौँ, यतिले नै हुँदो रहेछ। बजारमा निस्किने खालको तरकारी केही पनि भएन, अब बजारमा निस्किने खालको तरकारीहरू लगाउँ। अब जस्तै बजारमा के माग बढी छ, कुन मौसममा चाहिँ बढी उत्पादन गर्दा बढी फसल निकाल्दाखेरि चाहिँ हामीले चाहिँ आम्दानी गर्न सक्छौँ, त्यो खालको मात्रै लगाएर भने पनि हामी जानुपर्छ। यो तपाईँहरू यसैमा लागि पर्नुभयो अथवा तरकारी टनेलमा गोलभेडा खेती मात्रै गर्नु पर्दैन, अफ सिजनमा रायो साग रोपेर पनि टनेलमा गोलभेडा, यो गोलभेडा फलेर बेचे जति नै कमाइ हुन्छ। त्यस्तै काउली बेमौसममा निकाल्न सक्यो भने त्यस्तै फाइदा हुन्छ। कुनै वर्ष अब विदेशबाट आयात हुँदा धेरै आयात हुँदाखेरि अब कुनै वर्ष भाउ घट्न सक्छ। गत साल 13 रुपियाँ 10 रुपियाँ 13 रुपियाँ काउली बेच्न परिरहेको थियो यतिखेर भने अब अहिले 60-65 को हाराहारीमा अहिले पनि बेच्दैछौँ हामी। यसरी हामीले निरन्तर रूपमा गरिरहनुपर्छ। भएन यसपालि अब घाटा पर्यो अर्को साल नगर्ने अब भनेर जग्गा बाँझो राखेर विदेश पलायन हुने चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ सन्देशहरू चाहिँ मैले दिइराखेको छु। म चाहिँ निरन्तर रूपमा यो काम गर्दै आएको छु। एक वर्ष भाउ घट्यो भनेर अर्को वर्ष नरोप्ने होइन, त्यसलाई चाहिँ निरन्तरता दिइरहनुपर्छ। त्यसले चाहिँ अघिल्लो वर्षको पनि त्यसले भरथेक गर्छ भन्ने चाहिँ सन्देशहरू दिइरहेको छु मैले।
तपाईँले भन्नुभयो असफलता नै मानिसको लागि सफलता हो, तर अहिले हामी नेपालीहरू असफलतालाई प्रेरणाको स्रोत भन्दा पनि पहिले सफलता खोज्ने बानी रहेको छ। र तपाईँले भनिहाल्नुभयो बजारको कुरा, तपाईँले पहिला डोकामा बोकेर गाउँ डुलाउँथे भन्नुभयो, अहिले गाउँमा यातायातको सुविधाहरू र गाउँमा विभिन्न ठाउँमा बाटाघाटाहरू बनिरहेका छन्। यस्तो अवस्थामा चाहिँ अहिले तपाईँलाई यातायातको सुविधा र बजार भाउ कतिको पाइरहनु भएको छ, यो बारे पनि बताइदिनुहोस् न।
अहिले पहिला त भनिहालेँ मैले, अब डोकामा बोकेर धेरै गाउँ गाउँमा घुम्दाखेरि त यो ठग्न आएको पनि भनेर भन्थे। यसले अब हामीलाई गाउँ गाउँमा आएर घर घरमा आएर ठग्न आएको भनेर गिज्याउने कामहरू पनि गर्थे। अब डोकामा बोकेर हिँड्नु पर्दाको बाध्यता छुट्टै थियो। पछि हामीले अदुवा खेती गऱ्यौँ। अदुवा खेती हामीले 60-65 रुपियाँ किलो लिनलाई हामीले यहाँबाट 60 किलो अदुवा बोकेर 9 बजे 10 बजे बाइपास पुगेर पैदल यात्रै गरेर पनि बेचेर आइन्थ्यो। र अहिले त्यो अवस्था छैन। अहिले चाहिँ विभिन्न साधन स्रोतहरू छन्, जस्तै तरकारी जोन नुवाकोटले अनुदान सहितको एउटा बुलेरो गाडी उपलब्ध गराइराखेको छ। अन्य त्यस्तै साधनहरू पनि छन्। सुपथ मूल्यमा काठमाडौँसम्म त्रिशुलीसम्म हामीले सुपथ ढुवानीमा हामीले तरकारीहरू पुर्याउन सकिराखेको अवस्था छ। यस्तो अवस्थामा हामीले सबैले चाहिँ मिलेर तरकारी खेती गर्नुपर्छ। तरकारी मात्रै नभए अब अन्य अब जुन क्षेत्रमा बाँदरको समस्या छ त्यस्तो ठाउँमा कागती, सुन्तला चाहिँ लगाएर बाँदरलाई मन नपर्ने कुराहरू खुर्सानी यस्तो बालीहरू लगाएर पनि उत्पादन लिन सकिन्छ, मुनाफा कमाउन सकिन्छ। जस्तै बाँदरलाई मन नपर्ने करेला हुनसक्छ, यिनीहरूले पनि त गोलभेडाले जति नै आम्दानी दिन सक्छ नि भन्ने कुरा चाहिँ यो सन्देशहरू सबैलाई, सबै साथीहरूलाई, युवा साथीहरूलाई, विदेश जान ठिक्क तयारमा रहेका किसानहरूलाई पनि अब बिचैमा रोकिदिनेसम्म चाहिँ मैले गर्न सफल भएको छु। बजारको
तपाईँले अहिले विदेश जाने किसानहरूलाई पनि रोक्न सफल भयो भन्नुभयो। अहिले नेपालमा सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार रहेर सङ्घीय संरचनामा देश रहेको छ। यो अवस्थामा नेपाल सरकारले विभिन्न तहगत रूपमा कृषि क्षेत्रमा विभिन्न समयमा विभिन्न प्रकारका अनुदानहरू दिइरहेका हुन्छन् र ती अनुदानले तपाईँले गर्नुभएको तरकारी खेतीलाई चाहिँ सम्बोधन गरेको छ कि छैन र तपाईँले अनुदानबाट के के प्राप्त गर्नुभएको छ यो बारे पनि अहिले बताइदिनुहोस् न।
यस्तो अनुदानको व्यवस्था भनेको भर्खरै सुरु भएको हो। हामी 48 सालदेखि तरकारी खेती गर्दै आउँदा सङ्घर्ष, धेरै सङ्घर्ष गर्नु पर्थ्यो। अब अनुदान भन्ने त्यति बेला त थाहा नै थिएन। पछिल्लो अवस्थामा जिल्ला कृषि विकास कार्यालयले अनुदानहरू उपलब्ध गराउँथ्यो। त्यो नगन्य मात्रामा पहुँचवाला किसानहरूसँग मात्रै पुग्थ्यो, जसको नेता नेतृत्व हुन्थ्यो उसको झोला बोक्नेहरू हुन्थ्यो, उनीहरूको टेलिफोनको भरमा अनुदानहरू त्यतापट्टि गएको जस्तो लाग्थ्यो। पछि जिल्ला कृषि विकास कार्यालयका तत्कालीन हाकिम साहेबसँग 2053-54मै होला, त्यहाँ हाकिम साहेबसँग रिसाएर म उहाँको र मेरो भनाभन भयो। मलाई अलि अवहेलत्व गरेर भने जस्तो लागेर त्यो त्यहाँ लगेको अनुदान त्यति बेला त स्प्रेयरहरू त्यो सानातिना बिउहरू हुन्थ्यो। सुन्तलाको पकेट क्षेत्र भन्ने थियो, त्यो सुन्तलाको पकेट क्षेत्र मैले यता सुनखानीमा सुन्तलाले चिनाउनुपर्छ भनेर ल्याउन खोजेको, उहाँले चाहिँ पाउँदैन भनेर अरू साथी अरू उहाँकै स्टाफहरूले चाहिँ दिनुपर्छ सुनखानीलाई हुन्छ भन्ने कुरा पनि गर्नुभएको थियो। तर उहाँले चाहिँ हुँदैन, यो सुनखानीलाई हुँदैन भन्ने कुरा गरेपछि मैले चाहिँ त्यहाँबाट निस्केर हिँडेँ। त्यहाँबाट हामीले केही पनि नपाउने, पहुँचवाला किसानले मात्रै पाउने भएपछि हामीले चाहिँ त्यहाँबाट छोडेर हिँड्यौँ। र अनि मैले झन्डै 17 वर्ष जति त्यो जिल्ला कृषि विकास कार्यालयभित्रै पसिनँ म।
र अहिले प्रसङ्ग पनि जोडिहालौँ, तपाईँले अब अनुदानका कुरा पाउँदा चाहिँ अहिले पहुँचवाला लगायतका मान्छेहरूले पाउने भन्नुभयो। अहिले हाम्रो यस शिवपुरी गाउँपालिका ओडा लगायत अहिले प्रदेश सरकार र केन्द्रीय सरकार लगायत यहाँ विभिन्न समयमा अनुदानका कार्यक्रमहरू खुलाइरहेको विभिन्न सञ्चार माध्यम र हामीले थाहा पाइरहेका हुन्छौँ। अहिले चाहिँ तपाईँले के कस्ता कार्यक्रमहरू चाहिँ यहाँ अनुदानमा प्राप्त गर्नुभएको छ यो चाहिँ बताइदिनुहोस् न।
अब अहिले चाहिँ यो प्रसङ्गवश कुरा गर्दा अहिले स्थानीय तहमा पनि गए साल त फलामे टनेलहरू, मिनी टिलरहरू यस्तो अब सानातिना सिँचाइ प्लास्टिक पोखरीहरू चाहिँ खुलेको थियो। त्यसमा हामी सहभागी भयौँ। हाम्रो समूह चाहिँ समूह कृषि फर्म लाई सहभागी गराउँदाखेरि उहाँहरूले जे होस् अब अगुवा किसान होस्, शिवपुरी नुवाकोटकै अगुवा किसान, अब उहाँलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ हामीलाई छुटाउनु भएको छैन अहिलेसम्म। अब अहिले पनि हामीले अहिले खुलेको अब भर्खर खुल्दै गरेको सिँचाइहरूमा हामीले प्रस्ताव चाहिँ पेस गरेका छौँ। र तरकारी जोन नुवाकोट अनि कृषि ज्ञान केन्द्र अहिलेको व्यवस्था अनुसार कृषि ज्ञान केन्द्र नुवाकोटमा पनि हामीले त्यहाँ अनुदान खुलेको बेलामा हामीले प्रस्ताव हाल्ने गरेका छौँ। अब हाम्रो समूह अलि यो सुनखानीमा अलि अगाडि नै अघिल्लो दर्जा, अलि अघिल्लो तहमा रहेको समूह हो घ्याम्पेश्वरी तरकारी कृषक समूह। अनि त्यसपछि हामीले सुनखानी कृषि फर्म भनेर पनि हामीले दर्ता गरेका छौँ।
र यही प्रसङ्गमा जोडिहालौँ, अहिले हामी यहाँ बसिरहेको हामीले यहाँ ठुलो यो सेमी हाइटेक देखिरहेका छौँ। यो तपाईँको आफ्नै लगानीमा बनाउनु भयो कि कुनै उसबाट तपाईँले अनुदानमा ल्याउनु भयो सरकारी निकायबाट, यो पनि बताइदिनुहोस् न।
म भन्दैछु यसको यो चाहिँ जीआई पाइप सहितको यो भेन्टिलेटेड नेट हाउस चाहिँ हामीले तरकारी जोन नुवाकोटको आर्थिक सहयोग 50, त्यति बेला 60-65% अनुदानमा भन्ने थियो। अब हामीले काम गर्दै लाँदा अलिक पक्की बनाउनु पर्छ, यो संरचना पक्की बनाउनुपर्छ। पछि हामी त पहिलादेखि नै बाँसको टनेलमा, फलामको टनेलमा हुरी बतासले अलि सङ्कटहरू खेपिराखेको, अब यो बलियो बनाउनुपर्छ भनेर हामी आफ्नै लगानी पनि अलिक बढाएर हामीले झन्डै झन्डै तरकारी जोन नुवाकोटले दिएको जति नै लगानी हालेर हामीले अलि बलियो संरचना होस् भनेर हामीले तरकारी जोन नुवाकोटबाट प्राप्त गरेको यो 2 रोपनीवाला यो टनेल चाहिँ ग्रिन हाउस चाहिँ हामीले निर्माण गरेका छौँ। यो तरकारी
कति लगानी गर्नुभयो तपाईँले यसमा?
मैले झन्डै 5,90,000 जति लगानी गरेको छु यसमा।
अहिले तपाईँले यत्रो लगानी गरेर तरकारी खेती गरिरहनु भएको छ। अहिले तपाईँको दैनिक उत्पादन वा मासिक उत्पादन र अहिले तपाईँको चाहिँ कति आम्दानी हुन्छ यो समग्र तरकारी खेतीबाट? अहिले समग्र तपाईँको कति रोपनी जग्गामा छ र समग्र आम्दानी र कतिमा गरिरहनु भएको छ, यो बारे बताइदिनुहोस् न दर्शक श्रोताहरूलाई।
हुन्छ, यो चाहिँ यसमा अहिले आम्दानी भन्दा त ठ्याक्कै आम्दानी भन्नुपर्दा दिनको 5,000 बराबरको चाहिँ गोलभेडा टमाटर चाहिँ अब बजारमा सरदर गइराखेको छ औसतमा। अनि हामी अन्य तरकारीहरू काउली, रायो साग लगायतका बन्दाहरू अनि विभिन्न तरकारीहरू पनि यसमा जोडिन्छ। मेरो वार्षिक आम्दानी भनेको आम्दानी चाहिँ त्यही दैनिक 5,000को दरले चाहिँ अब यो वर्ष कायम राख्नुपर्छ भन्ने चाहिँ मैले अठोट गरेको छु।
भनेपछि अहिले तपाईँले दैनिक 5000 कमाइरहनु भएको छ। दर्शक श्रोताहरू, तपाईँले देखिहाल्नुभयो केही आफ्नै गाउँमा केही गरी आफ्नै ठाउँमा हुन्छ भन्ने उदाहरण हाम्रा कृषक सन्त बहादुर डङ्गोलले तपाईँहरूका माझ व्यक्त गरिसक्नु भएको छ। दैनिक 5000 गाउँमै कमाउन सकिन्छ अहिले कृषि क्षेत्रमा मानिसहरू पलायन भइरहेको अवस्थामा। र अहिले यो नेपालमा चाहिँ अहिले कृषि क्षेत्रको कृषि वस्तुहरूको बजार भाउ रहेको छैन भन्छन्, तपाईँले चाहिँ बजार मूल्य कस्तो राम्रो पाइरहनु भएको छ कि कस्तो रहेको छ, यो बारे बताइदिनुहोस् न।
बजार मूल्यको कुरा गर्ने हो भने त सर अब कुनै वर्ष बजार भाउ राम्रो आउँछ, खस्किन्छ, निराश हुनु हुँदैन। कुनै वर्ष बजार भाउ राम्रो आइदिन्छ। अब पोहोर गए साल यति बेला 30 रुपियाँ केजी गोलभेडा अनि 10 रुपियाँ केजी काउली, बन्दा 2 रुपियाँ केजीमा पनि ल्याउन सक्छस् भने लिएर आइदिए भनेर बजारमा भन्थ्यो भने यसपालि अब 40 रुपियाँभन्दा घटीमा अहिले 30देखि 40भन्दा घटी अहिले बन्दा पनि बेचेको छैन। अब युट्युबहरूमा अब यता फेसबुकहरूमा हेर्दा बजारको भाउ बुझ्दा पनि 30भन्दा घटी बन्दा बेच्नु परेको छैन। प्याजको भाउ हत्तै बढेर गयो। गोलभेडाको भाउ पनि 50भन्दा घटी मैले बेचेको छैन, बेच्नु परेको छैन। गत साल 30मा बेच्नु परेको, 25मा बेच्नु परेको त्यो वेदना छँदैछ। अनि काउलीकै कुरा गर्ने हो भने गत साल मङ्सिरकै महिनामा 20देखि 21मा बेचेको काउली यसपालि 100मा, मङ्सिर र पौष 100मा बेच्न सकियो भने अहिले यतिखेरको हिसाब गर्ने हो भने चाहिँ 40देखि 60 रुपियाँमा घरैबाट उठाउँछ। अब हामीले चाहिँ अहिले तत्कालको कुरा गर्दा चाहिँ 60 रुपियाँ घरबाट आउनेलाई, घरमा लिन आउनेलाई र 65 रुपियाँ त्यहाँ बाइकमा अब ढुवानी गर्दाको खर्च समेत राखेर 65 रुपियाँमा घर घरमा भोज भतेरहरूमा कुनै अब पसलहरूमा माग गऱ्यो भने गाउँको पसलहरूमा र अनि पुर्याउने गरिरहेको छु। अनि अलि टाढाको बजार जस्तै त्रिशुली, बेत्रावती अनि पठाउनु पऱ्यो भने उता बसमा पठाउने गरिरहेको छु, लोकल बसहरूमा। काठमाडौँ लानु पऱ्यो भने तरकारी जोनको गाडीमा लैजाने गरेको छु। राम्रै भाउ चाहिँ राम्रो पाइराखेको छु भन्नुपर्छ।
दर्शकबिन देखिहाल्नुभयो अहिले तरकारी बजार भाउ राम्रो पाइरहनु भएको छ। हामी कार्यक्रमको कृषकका कुरा अन्तर्गत अन्त्यमा आइसकेका छौँ र तपाईँको अब भावी तरकारी खेती गर्ने योजना के रहेको छ र तमाम हाम्रो यो गजबको रेडियो 105.7 मेगाहर्ज सुनेर बसिरहनुभएका र शिवपुरी मिडिया युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई म के भन्छु भने अब अहिलेको बजार भाउ अनुसार अब निरन्तर रूपमा अब तरकारी खेती गर्ने युवा कृषकहरू चाहिँ अब यसमा अलि बढी सम्मिलित हुनुपर्यो। अब यहाँ म यो सुनखानीभरिमा सबैभन्दा बढी तरकारी एकजनाले मात्रै फलाएर हुँदो रहेछ। त्यो तरकारी बोक्ने साधनलाई एक हप्तामा 15 दिनमा पनि एकचोटि पनि टिप दिन नसकिने रहेछ। मेरो त अब एकजनाको मात्रै हुँदाखेरि यतै गाउँघरमा यताउता नै बढी खपत भइरहने हुँदाखेरि हामीले काठमाडौँको त्रिशुलीको बजारमा पर्याप्त मात्रामा यो शिवपुरीबाट तरकारी पठाउन सकेका छैनौँ। त्यसो भएर सबै यो शिवपुरी गाउँपालिकामा चाहिँ सबैभन्दा बढी अब बाँझो जग्गा नराखिकन युवाहरूलाई विदेश पलायन हुनबाट रोकेर स्थानीय तह, अब सञ्चारकर्मी, अब को को लागेर हुन्छ, कृषि प्राविधिकहरू को को हुनुहुन्छ, अब यहाँ यस सरोकारवालाहरू सबै मिलेर चाहिँ सबै युवा किसानहरूलाई विदेश जानबाट रोकेर नयाँ नयाँ सन्देशहरू फैलाएर यस्तै सन्देशहरू चाहिँ गाउँ गाउँमा घर घरमा पुर्याएर चाहिँ विदेश जानबाट उहाँहरूलाई रोकेर तरकारी खेतीमा सम्मिलित व्यावसायिक खेतीमा जस्तै भैँसी पालन, पशु पालन, अब बाख्रा पालन, गोलभेडा खेती गरेर चाहिँ गराएर गरेर चाहिँ यसमा सहभागी हौँ भन्ने एउटा मेरो कुरो हो। अर्को कुरा चाहिँ मेरो चाहिँ अब यतिकैमा मलाई अझै रहर पुगेको छैन। यस्तै ग्रिन हाउस चाहिँ अर्को पनि एक दुईवटा बनाएर अनुदानमा नपाए पनि अनुदान प्राप्त गरे पनि नगरे पनि अर्को वर्ष अर्को थपेर भने पनि अलि हप्ताको एक गाडी चाहिँ मेरो आफ्नै फर्मबाट यो सुनखानी कृषि फर्मबाटै चाहिँ बाहिर बजारमा पठाउने चाहिँ मैले निदो अठोट लिने गरेको छु। अब हुन त मेरो तरकारी बजारमै गइरहेको, अलि टाढाको बजारमै गएर बेचिराखेको नि हुन्थ्यो। अब गाउँघरमा बढी माग भइरहेको छ। गाउँघरमा बढी माग भइरहेको कारणले चाहिँ मैले तरकारी पुर्याउन नसकेको हुनाले चाहिँ मैले यो अठोट गरेको हुँ।
हस्त आफ्नो कार्यक्रममा आफ्नो अनुभव विचारहरू राखेर आफ्नो प्रेरणादायी भनाइ राखिदिनु भयो, यहाँलाई हस्त धन्यवाद।
धन्यवाद। यो शिवपुरी मिडिया र गजबको एफएमलाई, गजबको रेडियोलाई पनि धन्यवाद दिन चाहन्छु।